समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौं तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
जलउपभोक्ता समितिको अध्यक्ष केशव प्रसाद बराल, घर चाहिँ बाङ्गाडाङ्गी हो। हाम्रो समस्या भनेको चाहिँ के छ भने पहिला उहाँले भनेको ट्रिप हुन्थ्यो होइन, अनि फोन गर्दा गर्दा गएर प्राधिकरणले आएर बनाइदिनु भयो, बल्ल बल्ल बनाइदिनु भयो, एकदम समय लाग्यो त्यसको लागि। अनि ओभरफ्लो हुन्थ्यो, ओभरफ्लोको हुँदाखेरि के भयो भने पाइप लिक भयो, ओभरफ्लो हुँदाखेरि पाइप लिक भयो अनि भएन, चलो बन्द भयो, एकदम केही नै भएन। अनि अस्ति चट्याङ पर्दाखेरि तपाईँलाई मिटरमा लाग्यो, यो भयो लगभग हप्ता दिन जति बेला हाम्रो पानी सञ्चालन गर्नुपर्ने त्यतिखेर हामीले पानी चलाउन पाएनौँ। त्यतिखेर के भयो भने संस्थालाई घाटा पनि भयो एक त होइन। अनि अर्को कुरो के भयो भने किसानले भने जति पर्याप्त मात्रामा पानी पनि पाएन। बल्ल बल्ल फोन गर्दा गर्दा के के गरेर अब धेरै थोक भनेर बल्ल बल्ल आएर बनाइदिनु भयो। अहिले डाइरेक्ट सिस्टम बनाइदिनु भएको छ, तपाईँलाई ट्याङ्कीबाट नलगिकन डाइरेक्टबाट बनाइदिनु भएको छ। त्यो डाइरेक्ट लाँदाखेरि चाहिँ के भयो भने तपाईँलाई जुन अन्तिम अन्तिम हुन्छ नि, अन्तिम पोइन्ट हुन्छ नि, त्यो अन्तिम पोइन्टमा चाहिँ लिकेज भएको छ। सबभन्दा ठुलो समस्या अहिले हामीलाई त्यही छ। अनि अर्को कुरो के हो भने बिल काट्दाखेरि बिल त प्राधिकरणले आएर काट्दैन घरको जस्तो होइन, अनलाइनबाट आउँछ। अनि कहिले बिल फ्याल्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन।
हो, सबैको समस्या
त्यो कहिले बिल फ्याल्छ भनेर थाहा हुँदैन। अनि तपाईँलाई पानी चलेको महिना चाहिँ तपाईँलाई 300-400 फ्यालिदिने, अनि जब पानी चलेको छैन त्यतिखेर चाहिँ 11-12 हजारमा फ्यालिदिने, एकदम ठुलो समस्या त्यो छ। अनि किसानहरूले के भन्नुहुन्छ भने अहिले पानी चल्दा 300 फ्यालो, अनि पानी नचल्दा जस्तो मङ्सिर पुसतिर के अरे यो जो हुन्छ नि भदौतिर, त्यो त कसैलाई पानी आवश्यक हुँदैन, त्यतिखेर तपाईँलाई 11,500 12,000 बिल फ्याल्थ्यो। त्यो चाहिँ कसरी हुन्छ? त्यो चाहिँ अझै पनि हामीले अस्ति प्राधिकरणलाई सोधेका थियौँ। प्राधिकरणले के भनेको छ भने 5,500 युनिट चाहिँ तपाईँहरूको अझै तपाईँले बिल तिर्नुपर्छ, पेन्डिङ छ, यो चाहिँ यो कहिले फ्याल्छ थाहा छैन भन्ने कुरा गर्नुभएको छ।
माघमा 25 रुपियाँ, फागुनमा 25 रुपियाँ, चैतमा 5 रुपियाँ त्यो पनि।
यो चाहिँ एकदम समस्या हो हाम्रो, यति नै हो हाम्रो अहिलेको समस्या।